परिवर्तन हुनलाई मात्रै तपाईँले देरी नगर्नुहोस्, परिवर्तनको मन बनाइहाल्नुहोस्, परिवर्तन पाइसक्नुभयो। किनकि परमेश्वर पिता हामी सबैलाई सृष्टि गर्नेवाला एकमात्र जीवित परमेश्वर पिता हुनुहुन्छ, जसले हामी सबैलाई एक स्थान दिनुभएको छ, जसले हामी सबैलाई एक नाम दिनुभएको छ, आफ्नो जीवित पुत्र येशू मसीहको नाम दिनुभएको छ। अब ग्रहण गर्नुहोस्, यस शब्दलाई ग्रहण गर्नुहोस् कि म येशू मसीह हो भने मेरो पिता परमेश्वर हुनुहुन्छ। अब मलाई संसारका कुनै पनि शक्तिले छुनै सक्दैनन्। आजबाट ती संसारका शक्ति मेरो पैताला मुनि र म कहाँ? स्वर्गीय स्तरको पिताको साथमा, जसले यो मन बनायो। अब फोहोर जस्तो हामीले घरमा झाडु मार्छौँ अनि मारिसकेपछि एक ठाउँमा थुपार्छौँ अनि त्यसलाई थुपारेर फेरि फैलाउँछौँ नै, टपक्क टिपेर लगेर बाहिर फ्याँकिदिन्छौँ नि। त्यो फोहोरभन्दा पनि अझ सजिलो छ, झाडु लगाउन नि पर्दैन, त्यो फोहोर उठाउने कुरा लिएर आउन नि पर्दैन। एकैचोटि मनलाई भन्नुहोस् कि मैले आजबाट फ्याँकिदिएँ, पछाडि फर्केर हेर्दै नहेर्नुहोस्, अगाडि दौडिहाल्नुहोस्। पछाडि फर्केर हेर्नुभयो भने फेरि त्यही फोहोर नजर आउँछ, फेरि त्यही फोहोर तपाईँलाई उठाउन मन लाग्छ। पछाडि फर्किँदै नफर्किनुहोस्, अगाडि बढ्नुहोस्, भन्नुहोस् त्यसलाई मैले छोडिसकेँ, अब मेरो लागि अगाडिका नयाँ नयाँ कुराहरू तयार छन्, अब म नयाँ नयाँ कुराहरूलाई लिन्छु, फोहोर उठाउँदिनँ, किनकि मैले झाडु लगाएँ, उठाएँ, फ्याँकिसकेँ।